हामी चाहिँ अहिले ट्याक्क यो बालाजु बाइपासनिर छौँ।
आइसक्यौँ हामी।
आइसक्यौँ भर्खरै। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. ल के छ, धेरै पछि, 3-4 हप्तापछि आइस होइन त पनि।
हेलो गाइज, धेरै पछि अस्ति
हामी चाहिँ आज हाइकिङ जाँदैछौँ जामाचो। अहिले भर्खरै बालाजु बाइपासमा छौँ। चाहिँ अहिले यहाँ बाइपासदेखि फुलबारी गेटसम्म जान्छौँ, लगभग 700-800 मिटर जति छ। वाक गर्दै जान्छौँ त्यहाँसम्म। त्यहाँबाट चाहिँ अनि टिकट काटेर माथि हाइकिङ जान्छौँ। आज चाहिँ एउटा ब्याड न्युज के छ भन्न?
के छ?
हामी अब हाइटमै जाँदैछौँ नि त। हाइटमा गएर त्यहाँ गएर त्यसो काठमाडौँ भ्याली देखिने होइन, अनि एक दुईवटा हिमालहरू देखिने ठाउँ हो। त्यहाँ चाहिँ आज अहिलेसम्म चाहिँ हामी आज यो रेकर्डिङ गर्ने बेला चाहिँ काठमाडौँ चाहिँ वर्ल्डको पोल्युटेड सिटीको थर्ड नम्बरमा छ है। हिजो फर्स्टमा थियो क्या, आज थर्डमा, सेकेन्ड कि थर्डमा छ बिहान यसो हेर्दाखेरि।
घटाएर।
अनि केही पनि देखिँदैन कि। हामी चाहिँ अलि अनलक्की भन्ने हो नि त।
यो जस्तै हो।
म त अघिल्लो वर्ष आएर देखिसकेको छु, म चाहिँ लास्ट अनलक्की रहेछ सर। उता जा। माथि जानु अगाडि चाहिँ, जङ्गलमा जानु अगाडि सेफ्टीको लागि चाहिँ
निकुञ्ज भ्रमण गर्ने सँगै पुरुष होइन, म एक महिला होइन।
त महिला होलास् के रे, अब त्यही अनुसार लेख्न। म दुईजना।
सुरक्षा नियम गरिरहेको छ।
पनि हो।
नेपाल सैनिक,
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज,
नेपाली सैनिकको
भर्खरै फुलबारी गेटबाट भित्र छिर्यौँ। सुरक्षाको लागि हाम्रो डिटेल त्यहाँ बुझायौँ, त्यसपछि टिकट काट्यौँ। टिकट चाहिँ पर पर्सन 100 रुपिज फर नेपाली, सार्क कन्ट्रीको लागि 600 र सार्कभन्दा बाहिरको कन्ट्रीहरूलाई चाहिँ 1000 पर्छ। अब अहिले ट्याक्क 12 बज्न 2 मिनट बाँकी छ। हामी लगभग 1:30 बजीतिर पुगिन्छ होला। ठिक छ नि?
को त ह्यान्डसम मान्छे? ए, म रहेछ यो।
तेरो साइडको?
यो त सेतो सेतो लागेको, सेतो लागेको।
ए यो ल अब हिँड्यो है त हामी।
उकालो त
त्यही हो, गर्ने नै त्यही हो नि, अरू त के हो र गर्ने। यहाँ त यस्तो भत्के रहेछ नि त बाटो त। सुरुमै गर्मी हुन थालिसक्यो अहिले चाहिँ। यो रुखको पातहरू झरेर अनि अहिले चाहिँ अलि हुप्प भइरहेछ, हावा चलेको छैन। पातहरूले गर्दा चाहिँ अलि बढी जङ्गल तातिरहेको रहेछ। अन्त फेरि यो जामाचो आउँदा सुरुमा चाहिँ सिँढीहरू चढ्नुपर्छ एकछिन, त्यसले गर्दा चाहिँ अलि बढी थकाइ लाग्ने हुन्छ। माथि गएपछि चाहिँ सम्मो छ केही ठाउँमा। हामी चाहिँ 5-7 मिनट भयो फुलबारी गेटबाट हिँडेको। अब यहाँदेखि चाहिँ जामाचो 4 किलोमिटर बाँकी छ। लगभग 15-20 देखि आधी घन्टाभित्रमा चाहिँ 1 किलोमिटर पार गरिन्छ यहाँ उकालोमा चाहिँ।
ल।
किन रोकिस् त सास फेर्न? अहिले त स्या स्या गरेको थिइस् त, भिडियो आउने बित्तिकै रोकिस् त यार, मर्ला फेरि फेर सास त। म नि धेरै पछि हिँडेँ यार, धेरै पछि हिँडेँ नि, त्यस्तो गाह्रो चाहिँ भएको छैन मलाई।
हिँड्न सकिन्छ तर स्या स्या चाहिँ भयो, बढी भयो।
हामी चाहिँ यहाँ सैनिक इलाकातिर आएछौँ। माथि पोस्ट छ, त्यहाँ चेकिङ हुन्छ हल्का, हाम्रो नाम लेख्नुपर्छ होला सायद।
यताबाट हो कि?
हो त नि, त्यताबाट ऊ तलबाट आएको सिधा छ। यहाँ चाहिँ ऊ अगाडिपट्टि पुलिसको पोस्ट छ, ए आर्मीको।
स्या स्या भयो।
स्या स्या चाहिँ मलाई खासै भएको छैन अहिले। अहिले शीतल आयो नि, याद गरिस्, हल्का शीतल आयो नि यो माथि सिधा बाटो भएपछि। Talk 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 talk. वा।
यसले यहाँ के भन्यो भने खुसुक्क बोल्नु पऱ्यो नि त, फेरि अरूले सुन्लान्। अगाडि केटीहरू देखेको अघिसम्म चाहिँ रेस्ट गर्नुपर्छ क्या भन्दै थियो, अहिले चाहिँ रेस्ट गर्नु पर्दैन, इनर्जी आइसक्यो अरे। बाटो छ केटो, बाटो छ। Nature does not need people, people need nature. Exactly.
चस्मा लगायो लास्ट आएर।
फाइनल्ली चस्मा पनि लगाइयो, अब हिरो भइयो चस्मा लगाएपछि।
केटी देखेस्, केटी देखेस्।
त्यस्तो होइन, यहाँ धुलो उड्न सक्छ यताउता, घाम माथिबाट रुखको त्यो सानसानो हाँगाहरू दाउराहरू खस्न सक्छन्, पात खसेर आँखामा लाग्न सक्छ, त्यही भएर चस्मा लगाएको मैले।
अघि त जङ्गलै थिएन, अघि त जङ्गलै थिएन।
जङ्गल थियो, अलिक सेन्सिटिभ थिएन नि त, अब एकदम सेन्सिटिभ छ, यताउता खतरा छ नि त यहाँनिर।
खतरा बाघै आउँछ
बाघ त आउँदैन, एउटा बाघ भएको ठाउँमा अर्को बाघ आउँदैन, म यहीँ छु बाघ अहिले, त्यही भएर त्यो चाहिँ चिन्ता नलिकन तैँले।
सिकारी आउँछ।
फाइनल्ली अहिले चाहिँ सिधा बाटो आयो नि, तराईमै हिँड्ने जस्तो भयो नि यो त। अब चाहिँ
एकछिन सास फेर्छ। ल अब चाहिँ हामी 3 किलोमिटर हिँड्न बाँकी छ। कति बजे टाइम भन्नु त?
12:30 हुनु खुसी भएछ, 3 किलोमिटर बाँकी छ भन्दा।
के हो त? खुसी त 3 किलोमिटर बाँकी भए खुसी भएको छ।
ल के हो, खोज्दैन यहाँको त्यति बाटो चाहिँ छैन यिनीहरू,
बल खोज्दै ला किन दिनु त एउटा एउटा फोहोर होला।
छैन त्योभन्दा धेरै कपडा फोहोर छ। ल ढुक्क भई मोज गरे त रुखमै सुतेर। आज बिदाको दिन भएको भएर खासै धेरै
बिदै होइन आज, कहाँ बिदा हुन्छ
मान्छेहरू छैनन्। बिदाको दिन नभएर बिदाको दिन नभएर खासै धेरै मान्छेहरू छैनन्, नभएदेखि यतातिर पनि मान्छेहरू चाहिँ हुन्छन् नर्मल्ली।
नभएर हो।
आज चाहिँ अलिअलि छन्।
हामी चाहिँ अब सधैँ बिदाकै मान्छे भयो।
ओ ह्याप्पी हग डे।
अब मोटीलाई, अब मोटीलाई
पातललाई हग गरियो, भेरी एक्साइटेड। अब मोटीलाई च्याप्प।
च्याप्प भाउजूलाई अँगालो हाल्छस्, भाउजूलाई अँगालो हाल्छस् अरे। ल ल उटपट्याङ
ल है,
केही भन्न छ? कस्तो छ अहिलेसम्म, के छ?
एकदम बिन्दास। म त अब हाइकिङ ट्रेकिङ भनेपछि एकदम रमाउने मान्छे, म त यस गरेको छु नि।
अब एभरेस्ट पुग्नु बाँकी छ नि त। अब
एबिसी बाँकी छ
अन्नपूर्ण गइ गएन रे फेरि।
भइयो होइन त पनि।
एभरेस्ट जाने मान्छे को जान्छ नि त? एभरेस्ट जाने मान्छे अन्नपूर्ण के जान्छ?
एभरेस्ट जाने मान्छे कहाँ अन्नपूर्ण जाने, लेभलै मिल्दैन नि।
सिधै एभरेस्ट जाने नि। यस्तै छ वन जङ्गल, अलि शान्त छ।
जङ्गलमा यस्तै छ,
ए रुख त टन्ने छ, बेच्न मिलेन,
बेच्न मिल्दैन।
काटेर ल्याप्प पार्नु हुन्थेन त।
फटाले उक्कायो त्यहाँ भएको वाला। 2 किलोमिटर बाँकी छ, यसलाई अलिकति माथि लगेर सार्ने कि।
म सूचना अधिकृत हो क्या, सूचना अधिकृत।
हामी पुग्ने चाहिँ ऊ त्यहाँ माथि डाँडामा।
अझै होला है, अझै 5 मिनट छ त।
ऊ त्यहाँ
ए
यहाँनिर चाहिँ अलिकति गर्मी भएको ठाउँमा आइयो।
तराई रहेछ यहाँ, यहाँ अघि तराई रहेछ।
हजुर तराई छ, फाँट छ सबै। यहाँ रेस्ट गर्नलाई चाहिँ ठिक छ, जाडो सिजनमा घाम ताप्नलाई, बस्नलाई, बाहिरको भ्यू देख्नलाई चाहिँ ठिक छ। अरू त्यस्तै हो यहाँ।
हामी त हिँड्ने हिँड्ने छौँ कि त।
हामी के रेस्ट गर्नु, अलि उता
हामी त पानामाको जङ्गलमा छौँ अहिले।
पानामाको जङ्गल हो।
मेक्सिको घाँटी पुग्न बाँकी छ।
वाटर रिचार्ज पोन्ड हो।
यता
यहाँनिर चाहिँ पानी छैन।
गन्जी हो
यहाँ माथि आकाशबाट पानी आएपछि यहाँको सङ्कलन हुन्छ।
यहाँ सकिन्न
त्यसपछि यहाँ जङ्गली जनावरहरूले खाने, कुनै आल बस्ने जनावरहरू छन् भने आल बस्नको लागि हो यो बनाएको चाहिँ।
ए
तर यहाँ चाहिँ अलिकति माथि हाइटमा छ अनि अलि बढी सुक्खा भएको भएर यहाँनिर चाहिँ अहिले पानी छैन। यो चाहिँ मेनली वाइल्ड लाइफको लागि र बर्ड्सहरूको लागि हो यो बनाएको। केही नै हुँदैन, हामी चाहिँ अहिले पानी खाने रेस्टमा छौँ।
यो बन्द गर्नु त फाल्छु।
नफाल्न त पकेटमा राख। हामी चाहिँ हाइक गरेको ट्याक्क 1 घन्टा भयो। 1 घन्टा भएपछि यसो रेस्ट गरेर यसो पानी खाने रेस्ट गर्ने। मैले पहिल्यैदेखि पनि सानो इन्फर्मेसन दिइरहेको हुन्छु, हाइक जाँदा चाहिँ एकदम दौडिने, एकदम ढिलो हिँड्ने होइन, एउटै पेसमा सकेसम्म धेरै टाइम नबस्ने, थोरै बस्ने, पेस चाहिँ एउटै हुनु पर्यो।
गर्मी होला बहिनी।
अनि हिँडेपछि चाहिँ थक्कै लाग्दैन। नभएदेखि 10 मिनट दौडिन्छु त्यसपछि छिटो पुगिन्छ बस्छु भनेर बस्नु हुँदैन, किनभने 10 मिनट हिँड्दाखेरि नै हाम्रो इनर्जी लेभल धेरै कम भइसकेको हुन्छ। त्यसैले बिस्तारै हिँड्ने गर्नुपर्छ।
यस्तो होइन कि यसो खाना गर्दा अलि देखाउनु भिडियो गर्नु, यसो भात खान्छु क्यारा लाग्छ भन्नु।
के खाँदैछस्? ओए के गर्न लागोस्?
यसले त सिँगै खान लागेको। केरा खाने यो गाइज, केरा। यम। कहाँ छ है?
म यता छु है, यता क्यामेरा पछाडि छ।
यता छ यो। पर्दा पछाडि।
कोराई कोराई जङ्गलै जङ्गलै भन्छ नि, एउटा कोराई कोराई भन्छ नि।
दाइ कस्तो छ मैले बजाएको?
एकदम राम्रो छ। 5 रुपियाँ दिनुपर्ने।
पैसा दिनुहोस् न।
ल एकछिन पछि दिन्छु है त।
बिना त्यति यत्तिकैको मेरो कला हेर्न त पाइएन नि। We can see a lots of people. Yeah. हामी चाहिँ यहाँ बाटोमा हिँड्दाखेरि चाहिँ के देखियो भने एउटा धेरैजना मान्छेहरूले चाहिँ फर्किँदाखेरि गुराँसको फुल लिएर आएको देखियो। I request everyone है, त्यो गुराँसको फुल चाहिँ हातमा लिएर हिँड्दा टाउकोमा सजाउँदाखेरि राम्रो हुँदैन, त्यो चाहिँ बुटमै हुँदाखेरि राम्रो हुन्छ। त्यही भएर कसैले पनि नटिप्नु होला। अनि यहाँनिर चाहिँ तल आर्मीले स्ट्रिक्ट चेकिङ पनि गर्छ। मलाई चाहिँ खै किन किन एकदम यो फुलको हाँगाहरू भाँच्ने, जङ्गलभित्र एकदम लाउड म्युजिक बजाएर हिँड्ने यताउता गऱ्यो भने चाहिँ अलि रिस नै उठ्छ आफू हिँड्ने ठाउँमा। अघि तल एउटा कोट्स पनि थियो नि, हामीलाई नेचर चाहिन्छ, नेचरलाई हामी चाहिँदैन भन्नेवाला, त्यसैलाई नै फलो गरेर यस्तो अनधिकृत कार्यहरू नगरौँ, नगराउँ। अनि जङ्गलमा हिँड्दाखेरि चाहिँ त्यो आफूले ल्याएको फोहोरहरू, प्लास्टिक बोतलहरू, प्लास्टिकहरू यहाँ फाल्नु हुँदैन, किनभने यहाँ पनि वाइल्ड एनिमलहरू छन्, त्यो चाहिँ तिनीहरूले खाएर तिनीहरूले मर्न पनि सक्छन्। त्यही भएर जताभावी नफालौँ। Keep loving me and nature. Thank you. यो चाहिँ सानो इन्फर्मेसन। गुराँसको बोट मुनि छौँ हामी अहिले। हामी चाहिँ करिब करिब नजिक नजिक आइसक्यौँ। अहिलेसम्म आनन्द भइरहेछ। यहाँ कस्तो टप भ्यू पनि जस्तो भएर हावा लागिरहेछ यताउता। के रहेछ, के रहेछ, के रहेछ? ओ my God, के रहेछ? ओए, ओ ओ मङ्की, मङ्की।
नराम्रो रहेछ। सहरतिर नछिरेका।
यिनीहरू डराउँछन् नि त, त्यही भएर त अघि मैले तँलाई भनेको थिएँ, मोबाइल खोज्दैन। यस फाइनल्ली 1 घन्टा 40 मिनट लाग्यो यार हामीलाई।
जम्मा।
धेरै लाग्यो नि, त्यो त धेरै हो नि। 1 घन्टा 40 मिनट चाहिँ आइयो। माथि चाहिँ हल्का भिडभाड नै रहेछ। खुसी छस् त? यहाँ त पुरै हल्ला सल्ला चहल पहल एकदम धेरै छ त, व्यापक छ त।
सुखी हौ, अरूलाई सुख देऊ।
हामी चाहिँ आएर यसो हल्का रेस्ट गर्दैछौँ, यो थाक्यो भनेर।
कस्तो थाक्ने थाक्ने मान्छे होइन नि त।
थाक्दैन, सबै त्यत्रो थाक्यो भनेर रेस्ट गरेको। अब यसो यताउता जुस सुस खानु पऱ्यो, त्यसपछि अनि यसलाई हल्का यहाँ घुमाउनु पऱ्यो, अनि त्यसपछि फेरि ओह्रालोतिर सरर झर्नुपर्छ।
ओह्रालो।
गुम्बाको मेन मन्दिर चाहिँ यही हो। यहाँ चाहिँ बत्ती बाल्न नि पाइन्छ पैसा तिरेर।
भनिसकेको लास्ट भनिसकेपछि खिच्ने कि डायलग भ्याइसकेपछि खिच्ने पानी पर्छ
यो फिल्म होइन नि त डाइलग भन्नलाई, एक्सन कट गर्नलाई। आज चाहिँ
बाहिर ओहो काठमाडौँको त
third polluted city in the world.
बादल लाग्यो, सकिएको त्यहाँबाट काठमाडौँ, त्यहाँबाट सकिएको हो कि
सकिएको केही देखिँदैन। मेरो लास्ट टाइमको भिडियोमा बरु राम्रोसँग देखिएछ,
पानी परेर मुनि खतरा देखिँदैन।
केही छैन आज चाहिँ।
हामी यताबाट आयो भने त्यही गीत छ, एन्टिसिपेट आउँदैछ।
मन्दिरलाई ढोक गरिस् त नि।
कति ढोकर्ने, गुम्बाको चाहिँ ढोकर्ने
ए गुम्बा पो है, हामीले जे भयो नि जतादेखि ढोक गर्ने हो नि हामीले त।
660 हो क्या।
हामी चाहिँ अब भ्यू टावर चढेर काठमाडौँ सहर हेर्न माथि जाँदैछौँ। भ्यू टावरले बेस खाइरहेछ ओलिभाको। हुँदा हुँदै यहाँ पनि भ्यू टावर छ। यो चाहिँ अघि हामी आएको बाटो ओ, त्यो चाहिँ रेस्ट गर्ने ठाउँ। भ्यू टावरमा चढेर मोज गरेछ जस्तो।
यस्तो बाहिर आउँछु क्या, यस्तो बाहिर आउँछु ठोक्क लाग्यो
हँ? आइज, झर्ला नि फेरि फर्केर। हाम्रो स्वच्छ सफा सुन्दर हराभरा काठमाडौँ सहर।
काठमाडौँ।
फाइनल्ली हामी कहाँ छौँ अहिले?
हामी भ्यू टावरमा छौँ।
भ्यू टावरमा छौँ,
आउनु चाहिँ हामी जामाचोमा आयौँ।
जामाचो गुम्बाको भ्यू टावरमा। यो अब गुम्बाको ड्रोन सट यस्तो देखिँदो रहेछ यहाँबाट।
आवाज कुटु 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 ड्रोनको आवाज आइरहेको छ।
कस्तो आइरहेको छ ड्रोनको आवाज? Drone view. यताबाट ड्रोन भ्यू चाहिँ दामी आउँदो रहेछ है।
लास्टमा टट्टु भएर
ओ ड्रोन सट। यहाँ चाहिँ यस्तो पसलको सुविधा पनि छ दिदीको यहाँ, एकदम मेहनत। ल
मिठो चटपट खाने, हामी चटपट खाने त के टेबल छ,
फाइनल्ली हामी अब चटपटे ब्रेकमा छौँ।
डाइनिङ टेबल छ।
डाइनिङ टेबल सहित चटपटे खाँदैछौँ होइन?
अहिले फेरि कोही बस्न आयो भने दिनुपर्छ फेरि।
होइन बस्न हामी यता बस्नु भनिदिन्छु त। ल
हजुर भन्नु होला नि बफर जोनको
फाइनल्ली हाम्रो चटपट आयो।
चाख्छु है म,
के चाख्नु पर्छ, सिधै खाने हो नि। कस्तो छ? ओ चम्चा त बहुत ठुलो रहेछ त यार।
टक्क रहेछ क्या,
हो?
नुन अमिलो क्या, अलिक पिरो छैन।
मैले भिडियो खिचेको थिएँ तर धेरै नखाने फेरि।
एकदम त खाने बन्द गर्नु एकछिन
आधा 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 खाने हो, आयो छिटो छिटो खान्छ, अलि धेरै खान्छ कि यसले।
देखाउँछ एकछिन, यत्रो छ बन्द गर्नु धेरै भयो, बदम बदम खानु भयो।
ल अघिसम्म यता अगाडि थियो कि र अहिले एट्याक गरेर यहाँ आफूले एक्लै खानालाई उता लैहाल्यो यसले, फटा छ यो।
कसरी झिक्ने यहाँ चियर्स
ल चियर्स टेक्नोलोजिया।
नाका हाई टेक्नोलोजी
कफी ल आनन्द हुने भयो। अब चाहिँ हल्का इनर्जी लेभल बढ्ने भयो अब हाम्रो।
इनर्जी।
अब चाहिँ लगभग लगभग निस्किने बेला भयो।
शिव चाचाले शिव चाचाले भिडियो हेर्नु तितो भन्नुहुन्छ फेरि,
शिव चाचाले भुवनलाई के भन्छस् तैँले?
हरायो केटा बेपत्ता छ।
बेपत्ता छ त्यसले यो हेर्छ कि हेर्दैन। ल हेरेर रहेछ भने ल यसले भुवनले कति गफ हान्दो रहेछ, हामीले भिडियो अपलोड गरेपछि त्यसले हेर्छ कि नै होइन, हेरेपछि यहाँसम्म हेरेर रहेछ भने त्यसले थाहा पाउँछ। अनि ल कमेन्ट गर है त।
ल ल कमेन्ट गर,
ल ल नभएदेखि हो, ल नभएदेखि फेरि यस्तो हो।
ल वान लेखेर कमेन्ट गर।
अब चाहिँ हामी यहाँ 1 घन्टा जति बसियो, ट्याक्कै 1 घन्टा जति नै बसिएछ। अनि अब तलतिर जान लागेछौँ। नभन, अरूलाई भन्नु हुँदैन नि, सुनाउनु भएन नि त। फाइनल्ली आजको हाम्रो भ्लग चाहिँ अब फर्किँदाखेरिको त खिच्नु परेन, यहीँ सकियो। लास्टसम्म हेर्नु होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला र एकपटक चाहिँ यहाँ हाइकिङ गर्दै आउनु होला। Keep loving, keep watching. Okay, bye.